By Digital, enjoy with us.
चलचित्र लभ यु हमेसाको नयाँ गीत सार्वजनिक भएको छ।
मङ्सिर 13 गतेदेखि अल नेपाल रिलिज हुने यो फिल्म कार्तिक 15 गते चाहिँ सिक्किम दार्जिलिङका विभिन्न हलमा अहिले पनि प्रदर्शन भइरहेको छ। चलचित्रका प्रमुख अभिनेता यसराजलाई म अगाडि बोलाउँछु। यसराज, तपाईँ हाम्रै चिर परिचित अभिनेता, सञ्चारकर्मी पनि।
यसअघि निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको चलचित्रको शीर्ष गीतले चर्चा बटुल्न सफल भइरहेको समयमा चलचित्रको निर्माण टिमले आज राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रमा समावेश दोस्रो गीत यो हावा किन चल्छ सार्वजनिक गरेको हो। त्रिकोणात्मक प्रेम कथामा निर्माण भएको चलचित्र लभ यु हमेसाको सार्वजनिक भएको उक्त गीतमा बासुको शब्द सङ्गीत, गायिका मेलिना राई र गायक सुधीर राईको आवाज, रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। भिडियोमा नायक यसराज गरज र नायिका रिचा थापाको रोमान्टिक भावलाई प्रस्तुत गरिएको छ।
रिच इन्टरटेनमेन्टको तर्फबाट चाहिँ यो फिल्मको जति पनि सिनेमा हलबाट कमिसन आउँछ त्यो चाहिँ हामीले उद्धव पौडेल फाउन्डेसनलाई चाहिँ डोनेसन दिएका छौँ होइन। यो चाहिँ रिच इन्टरटेनमेन्टको यो पहिलो एउटा सामाजिक कार्य हो। हामीले चाहिँ प्रत्येक वर्ष एउटा रिच इन्टरटेनमेन्टले चाहिँ एउटा एउटा फिल्म चाहिँ डोनेट गर्छौँ, सहयोग गर्छौँ होइन। यो चाहिँ मेरो एउटा सानो प्रयास हो यो हाम्रो टिमको। हामीले भन्दा नि हाम्रो लागि भगवान् भनेको नेपाली दर्शक हुन्। आशा र विश्वास छ जति पछिल्लो समय उहाँहरूले जति चलचित्रलाई माया गरिदिनु भएको छ, यो लभ यु हमेसालाई नै माया गर्नुहुन्छ भन्ने विश्वास लिएको छु।
र आज अर्को गीतलाई चाहिँ किनकि रिलिज पनि गीत नजिक आइसक्यो, त्यसले गर्दा एउटा सानो यहाँहरूसँग पनि भेटघाट कार्यक्रम राखेको हामीले यो राखेका थियौँ। तर भनौँ न हाम्रो जो डिरेक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ नि अस्ति भर्खर आउनुभयो, फेरि त्यसपछि फर्किनुभयो। उहाँको कलेज पनि छ, प्लस अस्ति भर्खर हाम्रो डिरेक्टर सरको आमा बित्नु भएको थियो, त्यसले गर्दाखेरि उहाँ फर्किहाल्नु पर्ने भयो होइन। हाम्रो फिल्मको कुरा गर्ने हो भने हामीले यहाँलाई थाहा नै छ कि हामीले कालिम्पोङमा सुटिङ गऱ्यौँ, सिलगढीमा सुटिङ गऱ्यौँ, दार्जिलिङमा सुट गऱ्यौँ, काठमाडौँ नेपालमा र साथै फिलिपिन्समा गएर पनि सुट गऱ्यौँ। र अर्को कुरा यहाँलाई थाहा भएकै कुरा हो, र पनि मैले जस्तो हामीले दार्जिलिङ र सिलगढीमा चाहिँ मुभी रिलिज गरिसकेका छौँ, दार्जिलिङ र सिलगढीमा। र सायद यो कस्तो पनि भयो भने पहिलोपटक दार्जिलिङ र सिलगढीको अडियन्सको लागि चाहिँ नि एउटा फ्रेस मुभी उहाँहरूले, मतलब नेपाली मुभीको कुरा गर्नु पर्दाखेरि उहाँहरूको भनाइ पनि के थियो भने अहिलेसम्म चाहिँ पहिला नेपालमा रिलिज हुन्थ्यो, त्यसपछि बल्ल दार्जिलिङमा आएर रिलिज गर्नुहुन्थ्यो अथवा सिलगढी इन्डियामा। तर यसपालि हाम्रो टिम किनकि डिरेक्टर प्रड्युसर नै दार्जिलिङको इन्डियाको हुनुभएकोले नै होला सायद यो सम्भव भएको कि हाम्रो यो मुभीको पहिला रिलिज चाहिँ हामीले दार्जिलिङमा गऱ्यौँ, सिलगढीमा गऱ्यौँ र पर्सि फ्राइडेबाट सिक्किम, कालिम्पोङ र गान्तोकमा पनि हुँदैछ। र हिजो भएको कुरा अनुसार पुणे, गोवा र मुम्बईमा पनि हाम्रो नेपाल रिलिज भइसकेपछि उता लाग्दैछ। हामी पनि भनिरहेका थियौँ हामीले खेलेको फिल्म राम्रो हो, राम्रो हो, राम्रो छ, राम्रो छ। तर अब किनकि हामी अडियन्सबाट पनि सुन्यौँ, त्यहाँबाट अडियन्ससँग हामी इन्टरेक्सन लियौँ, अब हामी चाहिँ भन्न सक्छौँ कि राम्रो छ है फिल्म, एक्चुली हेर्न सक्नुहुन्छ यहाँहरूले। हेरिसकेपछि त्यसपछि साँच्चैकै यहाँहरूलाई, किनकि उताको सायद अडियन्सको सोच अलिकति फरक हुनसक्छ, यहाँको सोच फरक हुनसक्छ, बट स्टिल मुभी त किनभने एउटा चलचित्र नै बनाइएको हो, फेरि लामो पनि छैन यो फिल्म, धेरै लामो पनि छैन, जम्मा 1 घन्टा 48 मिनटको फिल्म हो होइन। त्यो हिसाबले पनि अडियन्स चाहिँ यो फिल्म हेर्दाखेरि, यो हेर्न बस्दाखेरि चाहिँ उहाँहरूलाई भन्छ नि अल्छी लाग्दैन कि फिल्म लामो भए पनि यदि बाँध्न सक्यो भने ठिक हुन्छ, तर सानो भइदियो भने चाहिँ नि बाँध्न नसक्दा नि अल्छी नलाग्ने हुन्छ नि।
मङ्सिर 13 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गीतलाई फिलिपिन्सको समुद्री तटमा छायाङ्कन गरिएको छ। भारतको कालेबुङ, सिलगढी, काठमाडौँ र फिलिपिन्समा छायाङ्कन गरिएको उक्त चलचित्रलाई निर्माता एवन गुरुङले निर्माण गरेका छन्। निर्देशक भास्कर प्रधान निर्देशित चलचित्र लभ यु हमेसामा यसराज र फिजाका साथमा रिचा थापा, गोपाल ढकाल छन्दे, करुणा श्रेष्ठ, निराजन मेहता, पिटी योल्मा, प्रमिला राई, सल्देन तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा शिव ढकालको छायाङ्कन, बासुको सङ्गीत, कमल राई र रामजी लामिछानेको नृत्य, एनबी महर्जनको द्वन्द्व निर्देशन रहेको छ। साथै चलचित्रको सहनिर्मातामा मिलन गुरुङ रहेका छन्।
त्यहाँको रेस्पोन्स हेर्दा चाहिँ निकै नै राम्रो छ। उहाँहरूले पर्सनल टेक्स्टहरू पनि गरिरहनु भएको छ। अब त्यही अनुसारले अब यहाँ नेपालमा पनि यही 13 गतेदेखि फिल्म लाग्दैछ। यहाँ पनि हामीले धेरै आशा राखेका छौँ। फिल्म राम्रो बनेको छ, हजुरहरूले पनि हामीलाई सपोर्ट गरिदिनु होला।
So it's a love story, of course. टाइटलले थाहा हुन्छ लभ स्टोरी हो भनेर। त्यसैले यो मुभीमा चाहिँ हाम्रो बेस चाहिँ लभ स्टोरी छ, तर यसमा चाहिँ a bit of hint of tragedy, comedy and everything छ क्या, फुल प्याकेज भन्नु मिल्छ होइन। So I hope you all will like it अनि हजुरहरूले माया गरिदिनुहुन्छ, हामीलाई सपोर्ट गरिदिनुहुन्छ।
वर्ष काम गरिसकेपछि अलिअलि, धेरै त भन्दिनँ मलाई एकदम धेरै ज्ञान छ, एकदम बुझ्छु त म भन्दिनँ होइन, तर अलिअलि हामीले अरू फिल्म हेर्दाखेरि पनि यो फिल्म राम्रो छ, यो फिल्म नराम्रो छ भन्नसम्म त हामी एउटा एज एन अडियन्स भन्न सक्छौँ। त्यही हिसाबले जब मैले यो फिल्मको स्टोरी सुनेको थिएँ र अझ प्रेजेन्टेसन जुन किसिमले त्यो स्टोरीलाई गरिएको छ होइन, त्यो सुन्दाखेरि यो फिल्म चाहिँ राम्रो बन्छ है भन्ने चाहिँ मलाई सुरुमा पनि थियो। र त्यो म फिल्ममा जोडिन पाएँ भने चाहिँ नि, र यो फिल्ममा जोडिएँ भने चाहिँ नि डेफिनेटली मेरो करियरलाई केही न केही प्लस गर्छ भन्ने चाहिँ मलाई पहिला पनि लागेको थियो। अब बाँकी कुरा त यो मङ्सिर 13 ले नै निर्धारण गर्ने हो, तर फिल्म एकदम चलेर भोलि म एकदम ठुलो हुन्छ नि ठाउँमा पुग्छु पुग्दिनँ म एक्ज्याक्टली भन्न सक्दिनँ त्यो भोलिको कुरा। तर यो फिल्म हेर्नेले ए यशराजले नै राम्रो काम गर्न सक्दो रहेछ है, उसलाई गरायो भन्नेसम्म चाहिँ भन्ने हामीले गरेको छौँ र मैले गरेको छु भन्ने चाहिँ म भन्न सक्छु। र मलाई धेरै जसो अडियन्स, फिमेल अडियन्सका मेसेजहरू के आउँथ्यो आउँछ भने चाहिँ त्यस्तो फिल्म नगर्नुहोस्, रोमान्टिक फिल्म नै खेल्नुहोस् तपाईँ चाहिँ नि, तपाईँलाई त्यस्तै नै सुहाउँछ, तपाईँलाई हाँसिन के सुहाउँछ, केटीहरूसँग रोमान्स गर्न के सुहाउँछ, त्यस्तै नै गर्नुहोस् भन्ने खालको पनि आएको थियो। र होइन, कहीँ पनि लेखाएको छैन नि त कि एउटा एक्टरले चाहिँ बच्चै पाउनु हुँदैन, बिहे गर्नु हुँदैन। र मलाई लाग्छ यो चिजले झन् प्लस गर्छ, किनभने अब मेरो कुरा गर्नुहुन्छ, मैले जस्तो मेरो बिहे भइसक्यो, बच्चा पनि छ डेफिनेटली, र मैले रिलेसनमा म 13 वर्ष रहेँ, म 13 वर्ष मेरो रिलेसनमा रहेपछि मैले बिहे गरेँ र यो चिज चाहिँ आइडलाइज गर्छन् झन् जस्तो लाग्छ मलाई। अहिले जब कि कुनै रिलेसन 13 महिना पनि टिक्दैन, 1 महिना पनि टिक्दैन, त्यस्तो बेलामा मेरो रिलेसन 13 वर्ष टिकेर मैले बिहे गरेको 6 वर्ष भइसक्यो।